आदरणीय दर्शकवृन्द, फिल्म सुपरस्टार नेपाली मोडलिङ क्षेत्रका बादशाह पल शाह बिरुद्ध प्रहरीमा उजुरी परेको छ। यस विषयमा नायक पल शाहका बडिगार्ड कृष्ण जोशीले विस्तृत रूपमा खुलासा गर्नुभएको छ। विस्तृत रूपमा थाहा पाउनको लागि हाम्रो भिडियोलाई नछुटाइकन अन्त्यसम्म हेर्नुहोला। आदरणीय दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपालवाद मिडियामा। म हुँ श्याम शाही। हाम्रो मेहनतको लागि हाम्रो भिडियोलाई लाइक, सपोर्ट र हौसलाको लागि हाम्रो च्यानललाई सब्सक्राइब, नजिकै रहेको बेल आइकन घन्टी थिचेर अलमा समेत क्लिक। दर्शकवृन्द, नायक पल शाह बिरुद्ध आकस्मिक रूपमा प्रहरीमा उजुरी परेको खबर प्राप्त भएको छ। प्रदेश १ का चलचित्र बोर्डका अध्यक्ष अरुण प्रधानले इलाका प्रहरी कार्यालय धरानमा उजुरी दिएका छन्। पल शाहका बोडिगार्ड कृष्ण प्रसाद जोशीले हातपात गरेको भन्दै उजुरी दिएको बुझिएको छ। यता नायक पल शाहका बोडिगार्ड कृष्ण जोशीले भने मिडिया मार्फत अस्वीकार गर्दै धरानमा भएको घटनाको गम्भीर खुलासा गरेका छन्। उनले भनेका छन्, हामी सुटिङको सिलसिलामा धरान गएका थियौँ। अरुण प्रधान डाइरेक्टरको साथी हुनुहुँदो रहेछ, उहाँ पनि त्यहीँ हुनुहुँदो रहेछ। त्यहाँ हामी पुगेपछि डिनरको लागि हामीलाई बोलाउनु भयो। अरुण प्रधान लगायतका टिमहरू त्यहाँ उनीहरू ड्रिङ्क गर्दै थिए। हामीले खाना कति बेला हुन्छ भन्यौँ, एकछिनपछि आउँछ भन्ने कुरो भयो। अरुण प्रधानको भोलि शुक्रबार के कार्यक्रम रहेछ, त्यो कार्यक्रमको विषयमा पल दादासँग सल्लाह हुँदै थियो। सल्लाह हुँदै गर्दा पल शाहले यस विषयमा मेरो म्यानेजर कृष्णसँग सल्लाह गरेर फाइनल गरौँ न भन्नुभयो। अनि अरुण प्रधान झोकिएर पल शाहलाई यो भाइको एटिट्युड बढी नै भयो, यो भाइ बढ्ता भयो भन्दै नाकसम्म औँला ल्याएर अपमान गरे र फोन गरेर आफ्नो को मान्छेलाई हामीलाई welcome गरेको फोटो फेसबुकबाट हटाउन भनेर उनले यस्तो हरकत गरे। यो भाइको एटिट्युड धेरै भयो भन्दै हपारे अपमान गरे, औँला नाकसम्म ल्याएर घुचेटे। त्यसपछि मैले समय तालिका अनुसार कुन कार्यक्रममा जाने कुन कार्यक्रममा नजाने सल्लाह त गर्न त पाइयो नि सर, फेरि हामी सुटिङको लागि यहाँ आएका छौँ भन्ने बित्तिकै उनले मलाई भने, त चुप लाग, त को हो भनेर म माथि औँला ठाडो गरे। मैले भने, हामी तिम्रो घरको कुखुरा चोर होइनौँ, हामी तिम्रो घरको नोकर पनि होइनौँ सर, हामीसँग भएको हाम्रो अधिकार राइट हाम्रो डिसिजन गर्न पाउनुपर्छ भने। तर धेरै ठुल्ठुला कुरा गरेर अपमान गर्दै रहे। हामी त्यो टेबलमा बस्नै नसकेर अर्को टेबलमा बसेर खाना खायौँ। उनको व्यवहार सहनै नसकेर खाना खाए नखाए झैँ गरी हामी निस्कियौँ। त्यसपछि रातिको समय हो, उनले डाइरेक्टर साहबलाई मैले गल्ती गरेँ, मैले खाएर गल्ती गरेँ, पल शाहजीलाई पनि फोन गरेर गल्ती भयो, यो कुरा यहीँ क्लोज गरौँ, यो कुरा बाहिर नलिउँ भनेर उनले भनेपछि हामी पनि चुप लागेर बस्यौँ। तर उनले प्रहरीमा उजुरी गरेछन्, पल शाहका बडिगार्ड कृष्णले भने। बडिगार्ड कृष्ण जोशीले भने, एकदम छिद्र व्यवहार, आफ्नो लाइफमा यस्तो मिसम्याच कहिल्यै भएको थिएन। एक्कासी यस्तो हरकत गरेपछि हामीले के एक्टिङ देखाउनु, हामी त काम गरेर खाने मान्छे। कृष्णले भने, मैले पल शाहलाई सेभ गरेँ तर कसैलाई हातपात गरिन, 100% सत्य कुरा यही हो। उजुरी किन गरिएको हो हामीलाई थाहा छैन, बरु उनले नै 4 पटक कुर्सी उठाएर मलाई हान्न खोजेका थिए। हामीले टेबल बदलेर खाना खाँदै गर्दा अति भएर 3 गाँस जति मात्रै खाना खाएर नमजा लाएर हामी त्यहाँबाट हिँड्यौँ। हामी कसैसँग दुश्मनी झमेला मिडियाबाजी गर्ने पक्षमा छैनौँ, हामी छलफल गर्न तयार छौँ, कृष्णप्रसाद जोशीले भनेका छन्। आदरणीय दर्शकवृन्द, पल शाह नेपाली फिल्म क्षेत्रका सुपरस्टार, मोडलिङ क्षेत्रका बादशाह र समाजसेवाका प्रतीक पल शाहको बारेमा सायदै थाहा नभएको कोही नहोला। नायक पल शाहप्रति भएको अभद्र व्यवहारप्रति हामी खेद प्रकट गर्दछौँ। हवस् त आदरणीय मित्रहरू, भएगरेका घटनाक्रम हामीलाई टिपाउनुहोला।
हामी प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया व्यक्त गर्नुहोला। हाम्रो भिडियोलाई लाइक गरिदिनुहोला, नयाँ मित्रहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र हाम्रो भिडियोलाई सेयर पनि गरिदिनुहोला भन्दै आजको प्रस्तुतिबाट मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।